रूपन्देही स्थित दूरगामी बहुउद्देश्य सहकारीका सञ्चालक फरार, 22 करोड बढी रकम हिनामिना भएको आशंका, 1900 बचतकर्ता अलपत्र। रेडियो कान्तिपुरद्वारा भव्य कार्यक्रम मार्फत संगीतका स्रष्टालाई अवार्ड प्रदान, शम्भुजित बास्कोटालाई विशेष सम्मान। कम्पनी प्रशासन सम्बन्धी सेवा प्रवाहका क्रममा सेवाग्राहीलाई अनावश्यक दुःख दिने कर्मचारी पहिचान गरी कारवाही गर्न प्रधानमन्त्री कार्यालयको निर्देशन। म्यानमारको एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 22 जनाको मृत्यु। र नेपाली युवा टोलीको सफलतासँगै क्रिकेटका लागि सुखद परिवेश बन्दै आगामी दिनका लागि अर्को सबल नयाँ पुस्ता तयार। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
रूपन्देही स्थित डिङ्गर नगर दूरगामी बहुउद्देश्य सहकारीका सञ्चालक फरार भएपछि 1900 बचतकर्ता अलपत्र परेका छन्। रूपन्देहीमा रकम अपचलन गरेर सञ्चालक फरार भएको यो 12औं सहकारी हो। सो सहकारी संस्थाले दुध र दुग्धजन्य पदार्थको कारोबार गर्दै आएको थियो। नाफामै चलिरहेको सहकारीले हरेक वर्ष बचतकर्तालाई 1000देखि 24,000सम्म बोनस उपलब्ध गराउने गरेको थियो। हरेक वर्ष बचतकर्तालाई केही बोनस वितरण गरेर रणभुल्लामा पार्दै सञ्चालकले करोडौं रकम अपचलन गरिरहेको खुलेको हो। रकम अपचलन भइरहेको सार्वजनिक भएपछि सहकारीका अध्यक्ष घनश्याम तिवारी, सचिव रामबहादुर थापा र व्यवस्थापक बसन्त पराजुली फरार छन्। बचतकर्ताको अनुरोधमा अहिले प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय दाङले सहकारीको आर्थिक कारोबारको लेखा परीक्षण गरिरहेको छ। प्रारम्भिक लेखा परीक्षणमा 22 करोडभन्दा बढी अपचलन भएको आशंका गरिएको छ। अपचलन भएको रकममध्ये व्यवस्थापक पराजुलीले मात्रै 9 करोडभन्दा बढी चलाएको देखिएको छ। बाँकी रकम अध्यक्ष तिवारी र सचिव खड्काले अपचलन गरेको आरोप लागेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
नेपालको उमेर समूहको क्रिकेट प्रतियोगिताको नतिजा हेर्ने हो भने प्रशंसनीय छ। गत साता मात्रै मलेसियामा सम्पन्न ACC under 16 East Zone कपको उपाधि नेपालले लगातार दोस्रो पटक जित्यो। यसअघि युवा टोलीले लगातार जसो उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्दै आएको छ। नेपाली राष्ट्रिय टोलीको जर्सी लगाउने सबैभन्दा पहिलो स्टेप भनेकै अन्डर 16 क्रिकेट हो। उमेर समूहमा खेल्ने खेलाडीको प्रदर्शन नेपाली क्रिकेटकै भविष्यसँग जोडिएको छ।
नेपालको अन्डर 16 क्रिकेट टोलीले गत शनिबार ACC under 16 East Zone कपको उपाधि जित्यो। यसअघि सन् 2023 को अन्डर 16 इस्ट जोन कपमा पनि च्याम्पियन बनेको नेपालले त्यसअघि ACC under 16 eastern रिजनको नाममा हुने प्रतियोगिता पनि सन् 2017 र 2019मा जितेको थियो। समग्रमा भन्नुपर्दा नेपालको अन्डर 16 उमेर समूहमा यो लगातार चौथो उपाधि हो। राम्रो तयारीका कारण उपाधि जित्न सफल भएको राष्ट्रिय अन्डर 16 टोलीका कप्तान विपिन शर्मा बताउँछन्। उनले भने,
एउटा गेम पनि नहारेर यहाँसम्म पुग्दा एकदम रमाइलो लागिरहेको छ टिमलाई नै। योभन्दा अगाडि नै धेरै गेम खेलिसकेको थियौँ। हाम्रो क्याम्प नभए पनि हामीले अगाडिबाट नै अन्डर 16को धेरै गेम खेलिसकेको थियौँ। अगाडि नै हामीले सिलेक्सन गेमदेखि लगेर अनि हाम्रो सुर्खेतमा पनि गेम भयो। त्यो कारणले चाहिँ सबै प्लेयरले धेरै गेम पायो। एउटा क्यानलाई पनि thank you भन्न चाहन्छु, किनभने पहिला चाहिँ हामीले 3वटा गेम मात्रै पाउँथ्यो भने चाहिँ योपालि हामीले 6वटा गेम पाएको थियो, धेरै गेम खेल्न पायो। त्यो कारणले चाहिँ एक्सपिरियन्स पनि धेरै भयो। अनि त्यसपछि हाम्रो टिम चाहिँ सुरुमा नै राम्रो थियो कि सबै अल सेटै थियो। अनि कोचिङ स्टाफबाट पनि एकदम सपोर्ट भयो अनि टाइटल हान्नु पायौँ।
एसियाका एसोसिएट राष्ट्र मध्येमा बलियो दावेदारका रूपमा रहने नेपाली टोलीले उमेर समूहको प्रतियोगिताहरू जित्नुलाई ठूलो उपलब्धिको रूपमा नहेरिन सक्छ, तर यसले नेपाली क्रिकेटमा उमेर समूहदेखि नै आवश्यक पर्ने विकासक्रमको सुरुवाती चरणका रूपमा भने अर्थ राख्छ। यस्तै उमेर समूहदेखि नै खेलाडीले एक्सपोजर प्राप्त गर्नका लागि पनि यस्ता प्रतियोगिता महत्वपूर्ण छन्। अन्डर 16 टोलीबाट खेल्दै अन्डर 19 टोली, त्यसपछि सिनियर टोलीसम्मका यात्रा तय गर्नका लागि पनि यी प्रतियोगितामा सहभागिता मात्रैले पनि मद्दत गर्छ। नेपालबाट यसअघिको अन्डर 16 इस्ट जोन कप खेलेका खेलाडीले अन्डर 19 टोलीसम्मको यात्रा तय गरिसकेका छन्। यसको उदाहरण हुन् नरेन भट्ट। उनले नेपालका लागि यसै वर्ष अन्डर 19 टोलीको पनि कप्तानी गरेका थिए। नेपाली टोली फेरि एकपटक उमेर समूहको क्रिकेटमा अब्बल देखियो। अन्डर 16 स्तरमा हालसम्म खेलेका चारवटै प्रतियोगिता नेपालले जितेको छ। युवा टोली बलिङमा सधैँ राम्रो नै रहेको, तर यसपटक ब्याटिङमा पनि प्रमाणित गरेको भन्छन् अन्डर 16 क्रिकेट टोलीका मुख्य प्रशिक्षक दिपेन्द्र चन्द।
यु-16मा चाहिँ ब्याटिङ बलिङ दुवै डिपार्टमेन्ट हाम्रो राम्रो थियो र हामीले चाहिँ प्रत्येक म्याचलाई चाहिँ इम्पोर्टेन्ट लिएको थियौँ। हामीले प्रत्येक म्याचलाई चाहिँ म्याच बाई म्याच हामीले चाहिँ विनिङ हुँदै गयो र हाम्रो बलिङ डिपार्टमेन्ट धेरै राम्रो मानिन्थ्यो है। योपालि चाहिँ हामीले प्रयास गर्यौँ कि यो लेभलबाट ब्याटिङ डिपार्टमेन्ट पनि सुधार्नु छ भनेर होइन। बच्चाहरू राम्रो खेल्यो, फाइनलमा अलिकति हामी चुक्यौँ। रियली भन्यो भने हामी चाहिँ प्रत्येक जिल्लाका त्यो बेसिक लेभलमा काम गर्ने कोचेसहरू, रिजनल डिपार्टमेन्टहरू, क्यानको यो ग्रासरुट क्रिकेट एउटा प्रोग्राम छ, त्यो साथै खेलाडीको मेहनतलाई पनि भन्छौँ हामी होइन। फाइनली हामी चाहिँ एउटा इन्भाइरोमेन्ट हो होइन, जे होस् हामीले चाहिँ सपोर्ट गर्यो, सबैले हामीले क्रेडिट लिनुपर्छ जस्तो लाग्छ मलाई।
एसीसीले अन्डर 16 उमेर समूहमा वेस्ट जोन कप र इस्ट जोन कप भनेर खेलाउँदै आएको छ। वेस्ट जोन कपमा युएई, ओमान, कुवेत र कतार जस्ता राष्ट्रले खेल्छन्। इस्ट जोन कपमा नेपाल सहित मलेसिया, सिंगापुर, हङकङ जस्ता टोलीहरू खेल्छन्। इस्ट जोनमा मल्दिप्स, भुटान, इन्डोनेसिया, जापान, थाइल्याण्ड लगायतका टोलीहरू अझै पनि क्रिकेटको विकास क्रममै छन्। नेपालको स्तरसँग यी टोलीहरू कमजोर नै साबित हुँदै आएका छन्। त्यसकारण हरेक संस्करणमा नेपाल प्रमुख दावेदारका रूपमा रहने गर्छ भने मलेसिया, सिंगापुर र हङकङले नेपाललाई सामान्य चुनौती मात्र प्रस्तुत गर्छन्। यसमा नेपाली टोलीको अब्बल प्रदर्शन पनि मिसिएर प्रतियोगिता नै जित्दै आएको छ। यी खेलहरू खेल्ने अवसर पाउँदा खेलाडीहरूको पनि अनुभव बढ्ने हुँदा त्यसपछि अन्य उमेर समूहबाट पनि खेल्नका लागि खेलाडीहरू योग्य साबित भएका छन्। अन्डर 16मा खेलेका मध्येबाटै केही खेलाडीहरू पछि गएर अन्डर 19 टिममै पनि खेल्ने हुनाले हरेक उमेर समूहमा सोही अनुभवका साथ खेल्दा सन्तुलित प्रदर्शन देखिने गर्छ। सिनियर टोलीलाई थोरै मात्र अवसर प्राप्त भए पनि नेपालको अन्डर 19 टोलीले त विश्वकप पनि 8 पटक खेलिसकेको छ। नतिजा जे जस्तो भए पनि नेपालको उमेर समूहको टोलीले गरेको प्रदर्शनले नेपाली क्रिकेटको जग कमजोर भने पक्कै छैन भन्ने देखाउँछ। यो लयलाई निरन्तरता दिन सक्नु चाहिँ चुनौती रहने क्रिकेटका जानकार जगत टमाटाले बताए।
एक्सपिरियन्स भयो केटाहरू र पर्फर्मेन्स पनि त्यही आधारको चाहिँ गरिरहेछ। आफूलाई चाहिँ त्यहाँसम्म पुग्नको लागि अलिकति 16 या 19 को छ न, उनीहरूले इम्पोर्टेन्स के छ भने अब त्यहाँ पुग्नको लागि आफूले मेहनत गर्नु पर्यो, सबभन्दा पहिला अनुशासित भएर क्रिकेट खेल्नु पर्यो। मतलब त्यसमा पर्फर्मेन्स हो सबभन्दा ठुलो। जस्तो PM कपमा खेल्दै हुनुहुन्छ भने उहाँले एक्स्ट्राअर्डिनरी पर्फर्म गर्यो भने कसले खालको छ, तर त्यो त पर्फर्म हुनु पर्यो कि सिनियर टिममा आउनको लागि त्यो किसिमको चाहिँ उहाँहरूले खेल्नु पर्यो। पर्फर्म गर्ने केटालाई चाहिँ चान्स छ, टुर्नामेन्टै छैन सबभन्दा ठुलो त। अन्डर 16 खेल्ने बच्चाहरूलाई 19 छ, 19 को लागि पनि हामीले 2 वर्ष कुर्नु पर्यो। त्यस्तो अलिकति टुर्नामेन्ट म्याक्सिमम भइराखेपछि या अदरवाइज क्रिकेट सङ्घको कुनै प्रोग्राम ल्याएर यिनीहरूलाई जस्तो फास्ट बलर क्याम्पमा पठाइने होइन, ब्याट्सम्यानलाई पनि अलिकता बाहिर पठाएर त्यहाँ अलिकति त्यसलाई अरू निखार गर्न सकिने त्यो किसिमको कार्यक्रम ल्याएर म भन्छु छिटो डेभलप हुन सक्छ।
नेपाली अन्डर 16 टोलीबाट इस्ट जोन कपमा सबै खेलाडीको प्रदर्शन उच्च रह्यो। तीमध्ये ब्याटिङमा प्रसिद्ध जैसी र रौनक श्रीवास्तव तथा बलिङमा कप्तान विपिन शर्माको प्रदर्शन निकै दमदार रह्यो। अर्का स्पिनर शुभम खनालले पनि राम्रो खेले। यसरी यी खेलाडीहरूले नेपालको अब योभन्दा पछाडिको उमेर समूहका लागि नयाँ आशा देखाएका छन्। विपिनसँग त अन्तर्राष्ट्रिय खेलाडीहरू पनि समावेश भएको नेपाल प्रिमियर लिग पनि खेलेको अनुभव छ। यस्तै लयलाई निरन्तरता दिन सके भविष्यमा अन्डर 19 हुँदै राष्ट्रिय टोलीसम्मकै यात्रा तय गर्न सक्ने क्षमता भएका खेलाडीका कारण नेपाली क्रिकेटको भविष्यका सबल नयाँ पुस्ता जन्मिसकेको पुष्टि हुन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
रेडियो कान्तिपुरले नेसनल म्युजिक अवार्ड मार्फत विभिन्न विधाका 14 गायक गायिकालाई सम्मान गरेको छ। ललितपुरको गोदावरी सनराइज सभा हलमा आयोजित विशेष कार्यक्रममा उनीहरूलाई सम्मान गरिएको हो। यसपटक उत्कृष्ट नवगायकको अवार्ड गायक आरसी रिमाल र उत्कृष्ट लोक गायिकाको अवार्ड शान्तिश्री परियारले प्राप्त गर्नुभएको छ। यस्तै उत्कृष्ट लोक गायकको अवार्ड प्रकाश दुतराज र उत्कृष्ट रचनाकारको अवार्ड भूषण खरेलले जित्नुभयो। उत्कृष्ट आधुनिक गायिकाको अवार्ड टीका प्रसाद र उत्कृष्ट आधुनिक गायकको अवार्ड शिव परियारले प्राप्त गर्नुभयो। उत्कृष्ट पार्श्व गायकको अवार्ड एसडी योगी र उत्कृष्ट पार्श्व गायिकाको अवार्ड समीक्षा अधिकारीले प्राप्त गर्नुभयो। उत्कृष्ट सङ्गीत निर्देशकको अवार्ड सञ्जीव बरालीले प्राप्त गर्नुभएको छ। त्यस्तै उत्कृष्ट ब्यान्डको award Kuma Sagar and the Khopa ब्यान्डले प्राप्त गरेको छ। त्यस्तै उत्कृष्ट हिपहप एन्ड R&B को अवार्ड ब्रिजेश श्रेष्ठले जित्नुभयो। उत्कृष्ट पप गायिकाको अवार्ड त्रिशला गुरुङ तथा उत्कृष्ट पप गायक र पिपुल्स चोइस अवार्ड सुशान्त केसीले प्राप्त गर्नुभयो।
यसैबीच रेडियो कान्तिपुरले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट वरिष्ठ संगीतकार एवं गायक शम्भुजित बास्कोटालाई विशेष सम्मान गरेको छ। बास्कोटा 5.5 दशक लामो गीत संगीतको यात्रामा हुनुहुन्छ। अवार्ड कार्यक्रममा बास्कोटाले रेडियो कान्तिपुरबाट सम्मानित भएपछि नेपाली संगीतको उन्नयनमा लाग्ने थप ऊर्जा मिलेको बताउनुभयो। अवार्डले आफूलाई मात्र नभई समग्र क्षेत्रलाई सम्मान गरेको उहाँको भनाइ छ। अवार्ड कार्यक्रममा विभिन्न कलाकारले सांगीतिक प्रस्तुति दिएका थिए। त्यस्तै हाँस्य कलाकार सुन्दर खनाल र सुजिता श्रेष्ठले आफ्नो प्रस्तुति दिएका थिए।
प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले कम्पनी प्रशासन सम्बन्धी सेवा प्रवाहका क्रममा सेवाग्राहीलाई अनावश्यक दुःख दिने कर्मचारी पहिचान गरी विभागीय कारवाही गर्न निर्देशन दिएको छ। कर्मचारीले कम्पनी रजिस्ट्रारको कार्यालयले दिने प्रशासनिक सुविधा अवरोध हुने गरी सफ्टवेयर बिग्रेको बहानामा सेवाग्राहीलाई दुःख दिएको गुनासो सार्वजनिक भएपछि सो निर्देशन दिइएको हो। सेवाग्राहीको व्यापक गुनासो आएपछि प्रधानमन्त्री कार्यालयबाट अनुगमनका लागि खटिएको सहसचिवको नेतृत्वको टोली रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर पुग्दा सेवा अवरुद्ध भएको भेटिएको थियो। अनुगमनबाट प्राप्त सूचनाको आधारमा जिम्मेवार कर्मचारीको पहिचान गरी विभागीय कारवाही गर्न र सेवा सञ्चालन गर्न निर्देशन दिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई पत्राचार गरी कम्पनी प्रशासन सेवा सञ्चालन गर्न र सेवाग्राहीलाई दुःख दिने कर्मचारीलाई विभागीय कारवाही गर्न निर्देशन दिनुभएको हो।
पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका नेता झलनाथ खनालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। चीनको भ्रमण सकेर आज स्वदेश फर्किएका खनालले सञ्चारकर्मीसँग कुरा गर्दै वामपन्थी एकता आवश्यक ठानेर एमालेमा प्रवेश गर्नुलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो।
अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता चाहिँ आजको आवश्यकता हो भन्ने महसुस गरेर उहाँले राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र म अब पहल कदमी गर्छु, अब एमाले अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ।
भण्डारी एमालेको राजनीतिमा फर्किएपछि एमाले वृत्तबाटै विरोध भइरहेका बेला एकीकृत समाजवादीका नेताले भने स्वागत गरेका हुन्। एमाले पहल गरेको भए वामपन्थी एकता हुन सक्ने सम्भावना भएको खनालको भनाइ थियो।
कैलाली कारागारभित्र कैदीबन्दीहरूबीच झडप भएको छ। केही कैदीले कारागारका नाइके खगेन्द्र बोगटीलाई कुटपिट गरेपछि झडपको स्थिति आएको हो। बोगटीमाथि भूपेन्द्र बडवालको हत्या प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका कपिल श्रेष्ठको समूहले कुटपिट गरेको थियो। बोगटीलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिएको छ। कैलाली कारागारमा केही दिन अघि मात्रै डडेलधुराको भागेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरिसिंह पालीको शङ्कास्पद मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षमा पनि कर्णाली प्रदेश सरकारले लक्ष्य अनुसारको बजेट कार्यान्वयन गर्न असफल भएको छ। 80% बजेट कार्यान्वयन गर्ने लक्ष्य राखेको प्रदेश सरकारले 64.82% मात्र खर्च गरेको छ, जसमा पुँजीगततर्फ 58.63 र चालुतर्फ 75.52% खर्च भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले 20 अर्ब 35 करोड 95 लाख रुपैयाँ मात्र खर्च गर्न सकेको छ। चालु आर्थिक वर्षका लागि कर्णाली सरकारले 31 अर्ब 30 करोड रुपैयाँ बजेट ल्याएको थियो। सरकारले असार महिनामा मात्र 7 अर्ब 42 करोड रुपैयाँ खर्च गरेको छ। 25 दिनमा यो रकम खर्च गरिएको हो। जेठको अन्तिमसम्म 12 अर्ब 88 करोड बजेट खर्च गरेको थियो। आर्थिक वर्ष 2080-81मा कर्णाली सरकारले 60.34% रकम खर्च गरेको थियो। सरकारले यो आर्थिक वर्षका लागि 33 अर्ब 37 करोड 97 लाख रुपैयाँ बजेट विनियोजित गरेको थियो। कुल बजेटको खर्च हेर्ने हो भने यो वर्ष गत वर्षभन्दा थोरै मात्र बढी हो।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिले आफूहरूको माग सम्बोधन गरेको निजी क्षेत्रले जनाएको छ। मोरङ उद्योग व्यापार संघले एक विज्ञप्ति जारी गर्दै मौद्रिक नीतिको स्वागत गरेको हो। संघका अध्यक्ष अनुपम राठीले विज्ञप्ति जारी गर्दै बैंकले विगतमा प्रस्तुत सुझाव मनन गर्दै नीति लचिलो र यथार्थपरक बनाएको बताउनुभयो। मौद्रिक नीतिले वित्तीय स्थायित्व कायम गर्दै कर्जाको पहुँच र गुणस्तरमा सुधार ल्याउने, निजी पुँजी निर्माणमा टेवा पुर्याउने र आर्थिक गतिशीलता बढाउने अपेक्षा गरिएको विज्ञप्तिमा उल्लेख छ। संघले व्यक्तिगत तथा पारिवारिक लगानीकर्ताको हकमा सेयर धितो कर्जाको सीमा 15 करोडबाट 25 करोड पुर्याइएको व्यवस्था सकारात्मक भएको जनाएको हो। निजी आवासीय घर कर्जाको सीमा 2 करोडबाट 3 करोड पुर्याइनु र घर मूल्याङ्कनको 80% कर्जा उपलब्ध गराउने व्यवस्थाले सुस्त रहेको रियल इस्टेट कारोबारमा गति आउने अपेक्षा गरिएको संघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकारी खर्च घटाउने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति अनुसार संघीय स्तरका कर्मचारीहरू कटौती हुन थालेका छन्। सोही नीति अनुसार पछिल्लो समय 1350 भन्दा बढी कर्मचारीलाई निकालिएको छ। निकालिएका मध्ये 1107 जना सरकारी कर्मचारी तथा 246 जना विदेशी कर्मचारी रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। ट्रम्प प्रशासनको 3000 कर्मचारी कटौती गर्ने तयारी छ। यसैबीच कर्मचारी कटौती गरिएको विषयलाई भने डेमोक्रेट सांसदले विरोध जनाएका छन्। प्रतिस्पर्धी मुलुक चीन तथा रुसले कूटनीतिक क्षेत्रमा कर्मचारीहरू वृद्धि गर्दै लगेको अवस्थामा अमेरिकाले कर्मचारी कटौती गर्नु कमजोर बन्नु जस्तै भएको डेमोक्रेटिक सांसद टिम काइनीको भनाइ छ। कटौतीमा परेका कर्मचारीहरू रहँदै कार्यालयबाट बाहिरिएका दृश्यहरू सामाजिक सञ्जालमा देखिएका छन्।
म्यानमारको साइङ क्षेत्रको लिन्तालु गाउँ स्थित एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 22 सर्वसाधारणको मृत्यु भएको छ। सो घटनामा परी 3 बालबालिका पनि ज्यान गुमाउन बाध्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सशस्त्र द्वन्द्वका कारण घरबार गुमाएका सर्वसाधारणले सो गुम्बालाई सुरक्षित आश्रयस्थल ठानी बसोबास गर्दै आएका थिए। यद्यपि गुम्बाको मुख्य हलमा हवाई आक्रमण भएको थियो। सन् 2021मा सैनिकले निर्वाचित सरकारलाई हटाएर सत्ता कब्जा गरेपछि म्यानमार गृह युद्धमा फँसेको हो। सो गाउँमा विद्रोहीको बलियो प्रभाव क्षेत्र भएकाले सेनाले त्यहाँ बारम्बार आक्रमण गर्दै आएको छ।
अब खेल प्रसङ्ग। नेपालले T20 विश्वकपको एसियाली तथा पूर्वी एसिया पेसिफिक छनौटको पहिलो खेलमा कुवेतको सामना गर्ने भएको छ। ओमानमा आगामी असोज 22 गते छनौट प्रतियोगिता सुरु हुँदैछ। नेपालले पहिलो दिन कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने भएको हो। आज सार्वजनिक खेल तालिका अनुसार नेपालले दोस्रो खेलमा असोज 24 गते जापानसँग खेल्नेछ। सुपर सिक्सको शीर्ष 3मा रहने राष्ट्रले अर्को वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकपमा सहभागिता जनाउनेछन्। विश्वकप छनौटमा नेपाल, कुवेत र जापानसहित 9 राष्ट्रको सहभागिता रहनेछ।
क्रिकेटर सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रङ्गशाला निर्माण सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारे गाउँपालिका 5 आरुचौरमा जन्मिएका क्रिकेटर लामिछानेको सम्मानमा सोही वडाको थाप्लोमा गाउँपालिकाले रङ्गशाला बनाउन सुरु गरेको हो। गाउँपालिका कार्यालयको लगानी तथा गुवाईमा स्थानीयको जनश्रमदान सहित रङ्गशाला निर्माण थालिएको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले जानकारी दिनुभयो। राष्ट्रिय स्तरको मैदानका लागि आवश्यक पर्ने मापदण्डलाई पूरा हुने गरी निर्माण भइरहेको गाउँपालिकाले जनाएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।